हेलो नमस्ते, welcome back to my YouTube channel। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि म हुँ कल्पना गुरुङ, यहाँहरूकै बहिनी। र आज चाहिँ म यति राम्री अनि यति नक्कली भएर चाहिँ कता हिँड्न लागिरहेको भने आज म बिहा खानको लागि म पाडाजुङ्गेसम्म जान आँटेको, दमक छेउसम्म पुगेर आज आउने हो। र बिहा चाहिँ कसको हो भन्दाखेरि मेरो मामा माईजुको बिहे। हाम्रो गुरुङहरूको चाहिँ पहिले बिहे गरेर बेहुलापट्टि गरे पनि बेहुलीपट्टि चाहिँ पछि नै गर्छ, बेहुलापट्टि पनि पछि नै गर्दाखेरि पनि हुन्छ। त्यही तरिकाले चाहिँ उहाँहरूले पनि अहिले चाहिँ रित ल्याउँदै हुनुहुन्छ त्यहाँ मामा माईजुको माइतमा चाहिँ। अनि त्यहीँनिर चाहिँ हामी बिहा खान हिँड्नको लागि रेडी भएको छौँ। कसरी रमाइलो गर्छु यहाँहरूलाई सबै देखाउने छु है त। ए म यसरी हिँड्दैछु माथि बाटोसम्म सफारीमा जानु पर्यो भनेको त हाम्रो दिदीहरू त रेडी नै भएको छैन, हुँदैछु भर्खर भने अनि त्यतै जानु पर्यो नि अब। यत्रो ज्याकेट अहिले पो नक्कल पारेर हिँडेको त एकछिनमा त फेरि गर्मी जाडो भइहाल्छन्। कति देखिएको छु म चाहिँ, मेरो लागि चाहिँ राम्री, संसारकै राम्री जस्तो लागिरहेछ मलाई आफूले आफूलाई भनेर हिँड्दैछु। हिँड्न पनि यति गाह्रो भएछ, चप्पल त्यस्तै छ, घाम मजाले लागेछ, कस्तो न्यानो। अब एकछिनदेखि त चिसो भइहाल्छ, पुसको दिन छ, यस्तै छ, रमाइलो भइरहेछ मलाई चाहिँ एकदमै। अब बिहेमा जान पाइएको छ, एकदमै खुसी छु। फाइनली हामी चाहिँ निस्किसक्यौँ। मम्मी हेर्नु न, राम्री मम्मी दिदी निस्किसक्यौँ। अब चाहिँ लाग्ने हो, 11 बजिसक्यो यहीँनिर। आयो बिहा खानलाई आउनु नि अब हेर्न, अँगालो मानेर हिँड्नु। आउनु अलिक छिटो आउनु, आउनु आउनु आउनु, अलिक सिधा पऱ्यो। यहाँ आउनु नि, यहाँ हाम्रो भेनासँग हिँडेको खिचेर यहाँ के रिस उठ्नु? यहाँ मसँग सुहाउने रहेछ हाम्रो भेना, बेकारमा दिदीले खोसिहाल्यो नि। मम्मी हेरेर हाँसेको हेर्नु देखाउँदो। गाडीमा आइपुग्यो है, आइपुग्यो पाडाजुङ्गेमा। तर यहाँनिर कहाँनिर हो भन्ने कुरै थाहा भएन। यहाँ हेर्नुहोस् त, हामी त कहाँनिर हो।
मान हुनुहुने मेरो परमेश्वर, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु। आजको यो दिन, यो पवित्र दिन, तपाईँले आज यो दुई दम्पति जोडीले जुटाइदिनु भएको तपाईँको सृष्टिदेखि नै प्रभु तपाईँका यी छोराछोरीहरू धन्यवाद छ प्रभु। तपाईँको आजको यो दिन पवित्र दिन तपाईँको आत्मा राख्दै परमेश्वर पिता आज सबै कुरा जो जतिजना यहाँ सबै प्रभुका जनहरू हरेक आफ्ना आफन्तहरू भेला भएका छौँ प्रभु, तपाईँलाई धन्यवाद दिनको निम्ति सबै कुरा तपाईँको इच्छामा आधारमा रहिकन हरेक कुरा सुरक्षा दिनुहुन्छ भन्ने विश्वास छ पवित्र आत्मा परमेश्वर।
एउटा ईश्वरले चाहिँ मानिसलाई जोडी नै सृष्टि गर्नुभएको कुराहरू हामी थाहा पाउँदछौँ। हुन त म अहिले तपाईँहरूको बिचमा म वक्तव्य अथवा प्रवचन दिन म खडा भएको होइन। म आजको यो उद्घोषक व्यक्ति म बोल्दै गर्दाखेरि हजुरलाई यति थोरै कुरा चाहिँ जानकारी गराउन चाहे। परमेश्वरले सबै कुरा सृष्टि गरिसक्नु भएपछि छैटौँ दिनमा चाहिँ मानिसलाई आफ्नै स्वरूपमा उहाँले सृष्टि गर्नुभएका सम्पूर्ण कुराहरूलाई अधिकार गर्नको निम्ति, उपभोग गर्नको निम्ति चाहिँ उहाँले आफ्नै स्वरूपमा मानिस जातिलाई सृष्टि गर्नुभयो भन्छ उत्पत्तिको पुस्तकले। र मानिसलाई एक्लै सृष्टि गर्नु भएन, उहाँ त्यो सुरुको मानिसलाई चाहिँ एक्लो रहन असल छैन भनिकन फेरि उहाँलाई सुहाउँदो जोडी बनाइदिनु भयो, नर र नारी है, श्रीमान श्रीमती। त्यो चाहिँ उत्पत्तिदेखि नै आज त्यो कायम छ। र आजको दिन, आज 2081 9 महिना 7 गते हाम्रा इन्द्रकुमार गुरुङज्यू र दुलही दिलमाया गुरुङको बिचमा पनि त्यो नियम चाहिँ लागू भएको छ। हरेकको जीवनमा यो लागू हुनेछ र यो कुराले चाहिँ सृष्टिकर्ताको उहाँको महिमा हुनेछ, किनभने
ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको।
आफ्नो समयलाई अलिकति ख्याति नराखिकन आजको नयाँ नवदुल्हा दुलहीलाई आशीर्वाद प्रदान गर्न आउनुभएको छ। यहाँलाई दुलहीको परिवारको तर्फबाट एकदम स्वागत अनि जय मसीह भन्न चाहन्छौँ र नमस्कार पनि भन्न चाहन्छौँ। जजलोपा टासी डले के के छ सबै है मिझोर छ, तपाईँलाई एकदमै अभिवादन गर्न चाहे। र आज विवाहमा जानुभन्दा अगाडि हाम्रो माझमा दुलहा दुलहीले निवेदन दिनुभएको थियो हाम्रो मण्डलीमा, हामीलाई विवाह गराइदिनु पर्यो भनेर उहाँले निवेदन दिनुभएको छ। र त्यो निवेदन चाहिँ यहाँ छ है, यहाँ छ। हामी त्यत्तिकै विवाह गराउँदैनौँ, उहाँले एउटा निवेदन लेख्नुपर्ने हुन्छ र यहाँ चाहिँ उहाँले यो निवेदन पठाउनु भएको छ। र किनभने यो निवेदन पठाउँदा पक्कै जति गार्जियन हुनुहुन्छ, आमा बुवा कोही हुनुहुन्छ भने आफ्नो ठाउँमा उभिदिन म अनुरोध गर्न चाहेँ। कोही हुनुहुन्छ आमा बुवा दुलहाको तर्फबाट? हुन्छ, धन्यवाद। हो। र दुलहीको आमा बुवालाई पनि आफ्नो ठाउँमा उभिदिन म अनुरोध गर्न चाहेँ। हो त्यो उब्दा हुन्छ, हो त्यो उब्दा, हो त्यो हुन्छ। दुवैजना उभिदिन म अनुरोध चाहेँ। हुन्छ, धन्यवाद। र यहाँ हाम्रो यहाँ जुन दुलहा हुनुहुन्छ इन्द्र कुमार गुरुङ र उहाँको बुवा आमालाई मैले प्रश्न सोध्न गएँ। र आज जुन यहाँ विवाह हुन गइरहेको छ, तपाईँहरूलाई कुनै करकाप नभई तपाईँहरू चाहिँ एकदमै तयारी हुनुहुन्छ नि उहाँलाई विवाह गराउनुको निम्ति? एकदम तयारी हुनुहुन्छ। त्यसो भने तपाईँले दाहिने हात उठाइदिनु होला। हुन्छ, हामी सबैले ताली बजाउनेछौँ उहाँहरूलाई। हुन्छ, बसिदिनु होला। र यस गरी बसिदिनु होला तपाईँहरू। र दुलहीको अभिभावक पनि म प्रश्न गर्न चाहेँ, जुन दुलहाले तपाईँको छोरीसँग विवाह गर्नको निम्ति भनेर आज यस मण्डपमा हुनुहुन्छ, के तपाईँहरू यस सम्बन्धी राजी खुसी हुनुहुन्छ नि? राजी खुसी हुनुहुन्छ भने दाहिने हात उठाएर खुसी छु भनिदिनु होला। हुन्छ, धन्यवाद। ल गइदिनु होला। हुन्छ, आफ्नो ठाउँमा बसिदिनु होला, म अनुरोध गरेँ। साथसाथै यस गरी म दुलहा र दुलहीलाई म प्रश्न गर्न चाहेँ, तपाईँ दुवैजना जुन आज विवाहमा बाँधिनु हुँदैछ, कतै दुईजना परिवार मात्रै आमा बाउ मात्रै मिलेर तपाईँहरूलाई करकापले गराएको हो कि तपाईँहरू मन्जुरीमा हुनुहुन्छ? दुईजना मन्जुरी हुनुहुन्छ। हुन्छ, सबैले ताली बजाइदिनेछौँ। त्यसो भने आज मलाई जुन मण्डली चर्चले मलाई अधिकार दिए अनुसार उहाँले मलाई निमन्त्रणा गर्नुभएको छ र आजको यो वैवाहिक कार्यक्रमलाई म पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको नाममा सुरु गर्नेछु। धन्यवाद। एउटा कथा याद आयो। एउटा धनी वर्गबाट चाहिँ एउटा गरिब वर्गको केटीलाई माग्नु आएछ। सुन्नुहोस् है राम्ररी। अनि आउँदाखेरि केटीको आफन्तले भनेछ, तँलाई त यति धनी खानदानीबाट तँलाई लिनु आयो, यति सुनहरू ल्याएको होला, यति धेरै सम्पत्ति लिएर तँलाई लिनु आएको होला, त चाहिँ के दिन्छस्, तेरो त केही पनि छैन भनेछ। अनि केटीले जवाब दिएछ, हो मलाई धनी वर्गबाट खानदानी मान्छेले मलाई माग्नु आएको छ, मसँग दिने केही पनि छैन, तर मेरो दुलहाको लागि यस्तो उत्तम कुरा मैले राखेको छु, त्यो उत्तम कुरा चाहिँ मेरो दुलहालाई चाहिने त्यो चाहिँ कुमारी हो, मैले कहिले पनि गुमाएको छुइनँ। त्यो उत्तम त्यो सम्पत्तिभन्दा उत्तम जुन कुमारी त ममा छ उसको लागि मैले राखेको छु, त्यही मेरो दुलहाको लागि दिनेछु भनेर चाहिँ त्यो गरिब स्त्रीले चाहिँ उत्तर दिएको पाउँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अचेल विवाह यस्तो खालको विवाह भएको छ कि जुन पहिलो प्रेम भन्दा दोस्रो तेस्रो भइसकेको हुन्छ। यो एउटा गरिब स्त्रीको जवाबबाट हामी सिकाउँ। आज पुरुषले दिनुपर्ने उपहार, महिलाले दिनुपर्ने उपहार जुन उत्तम कुरा हुन्छ त्यो अगाडि नै गुमाइसकेको हुन्छ धेरै ठाउँमा, धेरै युवा युवतीले अहिलेको जुगमा। तर आज यो पवित्र विवाह अथवा हात बधाई कार्यक्रममा यहाँ हामी हेर्छौँ, यो विवाह चाहिँ आज मान्छेले तय गरेको, तर परमेश्वरको वचनले भन्छ सुरुमा उहाँले नर र नारी सृष्टि गर्नुभयो, के को लागि? एक अर्काको सहयोगको निम्ति।
किन सहयोग गर्नु पर्यो एकअर्काको लागि? फल्दै फुल्दै जानको निम्ति, यो सारा संसारलाई अधिकार गर्दै जानको निम्ति चाहिँ आज परमेश्वर आफैले, ईश्वर आफैले चाहिँ यो विवाहको एउटा डिजाइन गर्नुभयो। त्यहाँदेखि नै आज विवाह चाहिँ फैलिँदै फैलिँदै आज हामी लाखौँ करोडौँ अरबौँ मान्छे आज भइसकेका छौँ। र यहाँ बाइबलले भन्छ, धर्मशास्त्र बाइबलले के भन्छ भन्दाखेरि विवाह चाहिँ एउटा आदरणीय हुनुपर्छ। विवाह कसको बिचमा आदरणीय हुनुपर्छ? आमा बाउको बिचमा आदरणीय हुनुपर्छ, समाजको बिचमा आदरणीय हुनुपर्छ, मण्डलीको बिचमा आदरणीय हुनुपर्छ, ताकि नव दुल्हा दुलहीको जीवनलाई देखेर अरू मान्छेले चाहिँ डाहा गरोस्, वाह यिनीहरूले त कसरी पो जिएको हौ, कति मजाले जिएको हौ, यो परिवारमा कहिले पनि तर तर म गरेको सुनेको छुइनँ, कहिले पनि यिनीहरूमा त झैझगडा भएको सुनेको छुइनँ, के छ त्यसको रहस्य भनेर चाहिँ प्रश्न हुनुपर्छ। कहाँबाट? दुवै दुलहा दुलहीबाट होइन, तर बाहिरकोबाट त्यो प्रश्न हुनुपर्छ। त्यो हुनलाई के हुनुपर्छ? हामी प्रत्येकको विवाह चाहिँ आदरणीय हुनुपर्छ। विवाह भनेको जहिले तहिले आनन्द हुँदैन, विवाह भनेको जहिले तहिले खुसी हुँदैन, बेला बेला दुःख पनि आउँछ, कष्ट पनि हुन्छ। भनिन्छ नि, तिम्रोलाई त म आकाशको तारा झारिदिन्छु, एक दुई दिन पछाडि के थाहा म तिम्रो धारा झारिदिन्छु भन्छ मान्छेले। धेरै परिवार बिटोलेको छ, धेरै परिवार छुटिएको छ, किनकि उसले विवाहको अर्थ बुझेको छैन। तर आज म धन्यवाद भन्न चाहन्छु हाम्रो दुलहा इन्द्र कुमार गुरुङ र हाम्रो दुलही मन्जु गुरुङ अथवा दिलमाया गुरुङ, उहाँहरू यहाँ आज वैवाहिक जीवनमा गरेको छ। र यहाँ भनेको छ किन आज विवाह चाहिँ आदरणीय हुनुपर्छ त भन्दाखेरि, किनकि यदि विवाह गरेर विवाह नगरेको जस्तो जिउँदै हिँड्यौँ भने, हिँड्दै हिँड्यौँ भने ईश्वरले एक दिन त्यसको इन्साफ गर्नुहुनेछ। ईश्वरले इन्साफ गर्नुहुनेछ। आज दुलहा दुलहीले कसरी जिएको छ आज तपाईँ मैले नदेख्न सक्छौँ, तर हाम्रो सृष्टिकर्ता परमेश्वर ईश्वरले जहिले पनि रेखदेख गरिरहेको छ। ओहो, मेरो यो छोरा यो छोरीसँग लगन गाँठो गाडेको छ, यो छोरीले यो छोरासँग लगन गाँठो गाँठिएको छ। अब यो व्यक्तिहरू इमान्दारी छ कि छैनन्, हैन, इमान्दारी छ कि छैनन् भन्ने कुरा चाहिँ ईश्वरले हामीलाई हेरिराख्नु भएको छ। र यस गरी यसरी प्रश्न भनेको छ, सबैको बिचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारको इन्साफ परमेश्वरले वास्ता गर्नुहुन्छ। व्यभिचार भने के हो? घरमा आफ्नो राम्रो श्रीमती हुँदा त अरूलाई माया गर्नु थाल्नु, हाम्रो एकदम राम्रो श्रीमान हुँदा त अर्को श्रीमानलाई प्रेम गर्नु, त्यो चाहिँ एक प्रकारको व्यभिचार हो। तर परमेश्वरले यस्तो राम्रो डिजाइन, विवाहको डिजाइन गर्नुभएको छ, एउटा घेराभित्र वैवाहिक जीवनभित्र चाहिँ त्यो चाहिँ अमूल्य उपहार भनेर चाहिँ ईश्वरले भनेको छ। यस कारणखेरि आज तपाईँ म व्यभिचार र इन्साफ र दुराचारीमा नफस्नको निम्ति चाहिँ आज हाम्रो विवाह चाहिँ जबसम्म तपाईँ र मेरो मृत्युले अलग गर्दैन, अर्थात् तपाईँ र मेरो शरीर र आत्मा अलग हुँदैन, तबसम्म चाहिँ हरेक दुःखमा होस् चाहे सुखमा होस् इमान्दारी हुनु चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू हामी पाउँदछौँ। र त्यति मात्र नभएर आज हामी हेर्दछौँ कि यो विवाह भनेको एउटा फल्दै फुल्दै जानका निम्ति हो। र आज बाइबलले भन्छ आज हरेक परिवार चाहिँ ईश्वरीय परिवार, भक्ति परिवार, भक्त गर्ने परिवार हुनुपर्दछ। त्यो चाहिँ आज प्रत्येक परिवारबाट, प्रत्येक जातिको परिवारबाट ईश्वरले त्यो चाहनुहुन्छ। यस कारणले भन्छ जवानीपनको श्रीमान र जवानीपनको श्रीमतीसँग जुन विश्वास राखेको छ त्यसलाई चाहिँ भङ्ग नगर भन्छ। अहिले त्यस्तो पाएको पाउँछौँ, बिचरा परिवारको दुःख कष्ट बुझेर श्रीमान चाहिँ विदेशमा जान्छ, कमाउँछन् कमाउँछन्, घरमा आउँदा श्रीमती पनि छैन, पैसा पनि छैन। त्यसै गरी श्रीमतीहरू पनि त्यस्तै हो है। श्रीमती बिचरा कति दुःख गरेर विदेशमा काम गर्छन् गर्छन्, श्रीमान अर्कैतिर लागिरहेका हुन्छन्। त्यो चाहिँ ईश्वरीय परिवार होइन। त्यो चाहिँ माथि हाम्रो ईश्वरले कहिले पनि त्यस्तो खालको विवाह रुचाउँदैन। यसको अर्थ चाहिँ इमान्दारी हुनुपर्छ। यस कारणखेरि आज यो वैवाहिक जीवन चाहिँ आज समाजको बिचमा, मण्डलीको बिचमा र परिवारको बिचमा चाहिँ एउटा सम्बन्धन बलियो बनाउने निम्ति चाहिँ यो विवाह आदरणीय हुनुपर्छ भन्ने कुराहरू पाउनु। म पहिला प्रश्न गर्न चाहे, दुलहा इन्द्र कुमार गुरुङ, परमेश्वर र धेरै गवाहीको सामुन्ने यो तपाईँको सामु खडा रहनुभएको बहिनी हुनुहुन्छ दिलमाया गुरुङलाई साँच्चै तपाईँको जीवन साथीको रूपमा विवाह गर्न चाहनुहुन्छ?
चाहन्छु।
हुन्छ, धन्यवाद। र फेरि म उहाँलाई प्रश्न गरेँ अर्को, तपाईँको जीवनभर दुःख सुखमा स्वास्थ्य पनि के तपाईँ उनीलाई निरन्तर माया गर्ने र वास्ता गर्ने प्रतिज्ञा गर्न सक्नुहुन्छ?
सक्छु।
धन्यवाद। र यसै गरी म सेम प्रश्न हाम्रो दुलहीलाई सोध्न चाहे। बहिनी, आजको दुलही बहिनी दिलमाया गुरुङ, परमेश्वर र धेरै गवाहीको सामुन्ने यो तपाईँको सामु खडा रहनु भएको भाइ हुनुहुन्छ इन्द्र कुमार गुरुङलाई तपाईँको जीवन साथीको लागि साँच्चै नै विवाह गर्न चाहनुहुन्छ?
चाहन्छु।
अलिक जोडले भन्नुहोस् है, खुसीसँग।
चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँको जीवनभर सुख दुःखमा, स्वास्थ्यमा वा अस्वास्थ्यमा, प्रशस्ततामा वा अभावमा, जस्तै सुकै परिस्थिति आइपरे तापनि के तपाईँ उनीलाई निरन्तर माया गर्ने, वास्ता गर्ने प्रतिज्ञा गर्न सक्नुहुन्छ?
सक्छु।
हुन्छ, धन्यवाद। तपाईँको नाम बताउनुहोस् है, अनि म भन्दै जान्छु। म श्री
इन्द्र कुमार गुरुङ
ले सुश्री यो बाचा गर्दछु कि
दिलमाया गुरुङलाई यो बाचा गर्दछु कि
हामी यस संसारमा
हामी यस संसारमा
एकसाथ रहन्जेल
एकसाथ रहन्जेल
परमेश्वरको व्यवस्था अनुसार
परमेश्वरको व्यवस्था अनुसार जीवन जिएर
जीवन जिएर तपाईँलाई माया प्यार
तपाईँलाई माया प्यार वास्ता गर्नेछु भनी
र वास्ता गर्नेछु भनी अब तपाईँलाई
अब तपाईँलाई
आफ्नो श्रीमती तुल्याउन
आफ्नो श्रीमती तुल्याउन
आफ्नो सर्वस्व सहित
आफ्नो सर्वस्वसहित
विवाह गरेको प्रतिज्ञा गरेर तपाईँप्रति
विवाह गरेको प्रतिज्ञा गरेर तपाईँप्रति
सधैँ इमान्दार रहने
सधैँ इमान्दार रहने
प्रतिज्ञा गरेको छु।
प्रतिज्ञा गरेको छु।
श्री
म दिलमाया गुरुङ श्री इन्द्र कुमार गुरुङलाई यो बाचा गर्दछु कि हामी यो संसारमा एकसाथ रहन्जेल
इन्द्र कुमार गुरुङलाई यो बाचा गर्दछु कि हामी यस संसारमा एकसाथ रहन्जेल परमेश्वरको व्यवस्था अनुसार जीवन जिएर तपाईँलाई माया प्यार र वास्ता गर्नेछु
परमेश्वरको व्यवस्था अनुसार जीवन जिएर तपाईँलाई माया प्यार तपाईँलाई वास्ता गर्नेछु भनी अब तपाईँलाई आफ्नो
भनी अब तपाईँलाई आफ्नो श्रीमान तुल्याउन आफ्नो सर्वस्व
श्रीमान तुल्याउन आफ्नो सर्वस्व सहित बिहा गरेको प्रतिज्ञा गरेको
सहित विवाह गरेको प्रतिज्ञा गरेर तपाईँप्रति सधैँ इमान्दार रहने
तपाईँप्रति सधैँ इमान्दार रहने प्रतिज्ञा गरेको छु।
प्रतिज्ञा गरेको छु। धन्यवाद। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो उपहार आजको दुलहाले दुलहीलाई र दुलहीले दुलहालाई दिन गइराख्नु भएको छ। यहाँभित्र अमूल्य गहना होला, अमूल्य औँठीहरू होला। यो औँठी यस्तो चिज छ कि ऊ टुङ्गिने ठाउँ र छुट्टिने ठाउँ देखिँदैन। यसको अर्थ यसको सम्बन्ध चाहिँ बलियो छ औँठीको। र जब उहाँहरूमा दुःख हुन्छ, जब उहाँमा उतार चढाव आउँछ, उहाँले जहिले पनि यो चिन्हलाई हेरेर आजको प्रतिज्ञालाई सम्झेर फेरि पनि भत्किन आँटेको परिवार छ भने त्यसलाई दुईजना मिलेर निर्माण गर्ने खालको यो चिन्ह हो। यस कारणले दुलहाले दुलहीलाई लाउनुभन्दा र दुलहीले दुलहालाई लाउनुभन्दा अगाडि यो आजको यो चिन्हलाई म परमेश्वर कहाँ अर्पण गर्नेछु, म प्रार्थना गर्नेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर बाबु, यस घडी म तपाईँ प्रभुलाई धन्यवाद दिन चाहन्छु। तपाईँको दास छोरा इन्द्र कुमार र छोरी दिलमाया गुरुङ दुवैजनालाई एक पार्ने यो अवसर दिनुभएको छ, धन्यवाद। प्रभु, आज उहाँले एक अर्कालाई बाचा गर्नुभएको छ कि हरेक दुःख सुखमा, घटी अभावमा मृत्युले अलग नगर्नेसम्म साथ दिने, श्रीमान श्रीमती भएर एकअर्कालाई साथ दिने, तपाईँको ईश्वरीय परिवार निर्माण गर्ने भनी बाचा गर्नुभएको छ। त्यसैको गरी प्रार्थना गरेको एउटा साक्षी हुनेछ। त्यसकारण यस गहना अथवा यो चिन्ह अथवा औँठीलाई म पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर तपाईँको नाममा अर्पण गर्न चाहन्छु। उहाँले लाउँदा जहिले पनि यो करारलाई सम्झना गरेर तपाईँ परमेश्वर नाउँको महिमा गर्न सकौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। म दुलाहाको साथीलाई औँठी दुलाहाको हातमा दिन म अनुरोध गर्छु है। देब्रे हात दिनुहोस् मलाई। हो, बिस्तारै म भन्छु। तपाईँले मैले जे त्यही भन्दै आउनु बिस्तारै। मेरो प्रिय,
मेरो प्रिय, मेरो माया,
मेरो माया, मेरा प्रतिज्ञाहरू इमान्दारी छन्, अनि मैले तपाईँलाई आफ्नो शारीरिक सर्वस्वसहित विवाह गरेको यो औँठी तपाईँको हातमा लगाइदिएको छु, सम्हालेर राख्नुहोला।
मेरा प्रतिज्ञाहरू इमान्दारी छन्, अनि मैले तपाईँलाई आफ्नो शारीरिक सर्वस्वसहित देखि यो औँठी तपाईँको हातमा लगाइदिएको छु, सम्हालेर राख्नुहोला।
हुन्छ, धन्यवाद। ताली बजाउनेछौँ। अरू केही छ दुलाले हालिदिनु पर्ने दुलहीलाई? वाह, सबै ताली बजाउनेछौँ। दुलाहालाई लगाइदिने जति पनि छ त्यो म दुलहीको हातमा राखिदिन म अनुरोध चाहे। मेरो प्रिय, मेरो माया, मेरो प्रतिज्ञाहरू इमान्दारी छन्, अनि मैले
मेरो प्रिय, मेरो माया, मेरो प्रतिज्ञाहरू इमान्दारी छन्। मैले
तपाईँलाई आफ्नो शारीरिक
तपाईँलाई आफ्नो शारीरिक सर्वस्वसहित बिहा गरेको चिन्ह स्वरूप।
सर्वस्वसहित विवाह गरेको चिन्ह स्वरूप तपाईँहरूलाई यो विशेष दिनको लागि आमन्त्रित गरेको। म उहाँलाई प्रार्थना गरिदिनेछु र तपाईँ जति पनि हुनुहुन्छ तपाईँले मनमा प्रार्थना गरिदिनु होला। र तपाईँ विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूले आफ्नै तरिकाले यसरी उहाँको लागि आशीर्वाद प्रदान गरिदिनुहुनेछ। म प्रार्थना गर्छु। परमप्रभु परमेश्वर, तपाईँ प्रभुले जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ र जीवन लिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। आज यहाँ तपाईँको दास छोरा इन्द्र कुमार र छोरी दिलमाया तपाईँ परमेश्वर यो संसार हेर्ने अधिकार दिनुभयो। साथसाथै प्रभु एक अर्काको सहयोगीको निम्ति आज श्रीमान र श्रीमती भएर जीवनयापन गर्ने, तपाईँको महिमा गर्ने एउटा ईश्वरीय परिवारको निम्ति भनेर आज जुन बाचा गरेको छ, प्रतिज्ञा गरेको छ, त्यो प्रतिज्ञा तपाईँको दृष्टिमा महिमित होस् प्रभु। म प्रार्थना गर्छु प्रभुजी, जुन उहाँले वैवाहिक जीवनलाई सुरुवात गर्नुभएको छ, उहाँहरू मात्र होइन प्रभु, त्रिएक परमेश्वर तपाईँ उहाँको साथमा रहनुभएको होस्। धेरैचोटि प्रभुजी मानिसहरूका कमीले उनीहरूलाई सताउन सक्छ, तर त्यस घडीमा पवित्र आत्मा परमेश्वर तपाईँले यी आजको दुलहा इन्द्र कुमार र दुलही प्रभु अनि दिलमाया मन्जुलाई तपाईँले सहायता गर्नुभएको होस्। उहाँले सोचेको सोचमा तपाईँको आशिष भएको होस्। उहाँको पाइला पाइलामा तपाईँलाई आशीर्वाद दिनुहोस्। यहाँहरूको बिचमा कुनै प्रकारको दुष्टको नराम्रो अनैतिक कुराहरू, नराम्रो बिछोडको कुराहरू ल्याउने आत्मालाई हामी अहिले नै येशूको नाममा प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर, यी परिवारमा फल्दै फुल्दै जानको निम्ति पवित्र आत्मा परमेश्वर यस परिवारलाई तपाईँको हातमा राख्न चाहन्छौँ। यो आज बाँधिएको जुन जोडी छ, आज प्रतिज्ञा गरेको जोडी छ, यो परिवार जबसम्म उहाँलाई मृत्युले अलग गर्दैन, अर्थात् जब तपाईँको दोस्रो आगमन हुँदैन, तबसम्म इमान्दारी श्रीमान, इमान्दारी श्रीमती, इमान्दारी छोराछोरीको आमा बुवा भएर तपाईँ परमेश्वरको नामको महिमा गर्न सकौँ। परमप्रभु परमेश्वर, फेरि पनि यी जोडी अब एक होइन दुई होइनन् तर एक भएका छन्। परमप्रभु परमेश्वर, यी परिवारबाट तपाईँ प्रभुको नामको महिमा भएको होस्। धन्यवाद। घटी अभाव कमी कमजोरीमा तपाईँ परमेश्वर अगुवाईले सहायता गर्नुभएको छ प्रभुजी। धन्यवाद यो अवसरको निम्ति। सबै कुरा तपाईँको हातमा राख्दै यो जोडीलाई म पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा यी जोडीलाई तपाईँकै सुरक्षा, शान्ति र अनुग्रहमा अर्पण गर्न चाहन्छु। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
मामा अलिकति हाँसिदिनु। खोइ म हाँस्दै माग्दैछु हौ।
Happy married life.
सबैले ताली बजाऊ।
ठिक छ।
दुलाले दुलालाई खुवाइदिनुहोस् अनि दुलहीले दुलालाई खुवाइदिनुहोस्।
सुरुमा दुलाले दुलाईलाई, दुलाईले दुलाईलाई खुवाउनुहोस् है सुरुमा।
ल ताली बजाउनेछौँ। ल अब दुलहीले पनि।
हुन्छ, सम्झिने हुनुहुन्छ है हजुरहरूको के अरे ढोक भेट अनि केही अब चिनोहरू साटासाट गर्नुहुन्छ भने यो समय म हजुरहरूलाई दिनेछु। हुन्छ है।
फेरि मेरो क्यामेरा छेकिदिन्छ अनि।
ल ताली बजाइदिनुहोस् है। सम्धि ढोक परिचय भइरहेछ अहिले। ल त्यसै गरी चिनो साटासाट साटासाटको कार्यक्रम चलिरहेको छ। यो मायाको चिनो एक आपसमा साटासाट कार्यक्रम भइरहेको छ। सामान आदान प्रदान भइरहेको छ। हुन्छ, हामी ताली बजाउनेछौँ। साटासाट निरन्तर चलिरहेको छ। दुलैको मामाले सम्धि सम्धिनीलाई खदा लगाइदिइराख्नु भएको छ। हुन्छ, सबैले ताली बजाउनेछौँ। प्रवेश गरिकन एक आपसमा तपाईँहरू परिचय गरिदिनु हुन, चिनजान गरिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, सबैले ताली बजाइदिनु होला। दुलैको काका हुनुहुन्छ उहाँ चाहिँ। हुन्छ, हामी सबैले ताली बजाउनेछौँ।
सबै बिर्सेर म त। अब उता मैती गाउँ। मैती गाउँ।
हुन्छ, जति पनि दुलैका आफन्तजनहरू आजको दुल्हा दुलैलाई एउटा आशिष स्वरूप उपहारहरू दिन चाहनुहुन्छ भने यो समय तपाईँहरूले दुल्हा दुलैलाई भेट्न सक्नुहुनेछ।
के गर्ने?
म त यता घर बाउ, हामी बाउ छोरा आएको, मेरो छोरा र म आएको। बडा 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 पनि आउनुभएको छ।
सानो नानी देखे जस्तो लाग्छ।
मलाई
बाबा
मेरो छोराछोरी ठुल्ठुलो भइसक्यो।
हुन्छ, पहिला चाहिँ दुलहा पक्षका बुवा आमा र दुलही पक्षका बुबा आमालाई पनि है।
अहिले म ल्याउँछु नि, नातिलाई चिनाउँछु नि।
यहाँ पर कान्छी छ्यामा आउनु नि यो उपरबाट ल्याइदिनुहुन्छ।
हुन्छ, ताली बजाउन बिर्स्यौँ कि हामीले?
खै मम्मी त
यहाँनिर छेकिएको छ, पछाडि बस्ने दाजुभाइ दिदीबहिनीहरू देखिराख्नु भएको छैन। हुन्छ, हामी सबैले ताली चाहिँ बजाउन नछोडौँ है।
एउटा अलिक राम्रो फोटो खिच्नु।
खिच्न बोलाउँछु अहिले चाहिँ यो खाँदा स्टार्ट गरिदिइहालौँ कि दिने जति।
ल यो है। हुन्छ, तपाईँहरू पालै पालो आजको दुलहा दुलहीलाई उपहारहरू प्रदान गरिदिनु हुन म हजुरहरूलाई अनुरोध गर्दछु। र दुलहा दुलहीलाई खादा लगाइदिँदै गर्दा, उपहार दिँदै गर्दाखेरि हजुरहरूले पछाडि बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले ताली बजाइदिनु हुन म अनुरोध गर्दछु है। ताली बजाउनु चाहिँ हाम्रो स्वास्थ्यको लागि फाइदा पनि छ है ताली बजाउँदा।
पर छ लेख्ने।
हुन्छ दाइ। के गर्नु नागरिकता र के? ए हजुर सर। हजुर हजुर। ए ल सर ल। भोलि पर्सि जानु भनेर काठमाडौँ। पर्सि काठमाडौँ जानु पर्ने अरे।
सबैभन्दा सानो मामाको भन्नु पर्ने अब बल्ल बल्ल मामाको केक खान पाएको।
सानो मामाको,
होइन, आमा हुनुहुन्छ उहाँ चाहिँ, आमा।
सानो जेठा मामाको।
सानो जेठा मामा, सबैभन्दा अन्तिमको बिहा चाहिँ जेठा मामाको पर्नुभयो। हामी पनि आइपुग्यो हुनुहुन्छ। यता चाहिँ बुवा बाउ हुनुहुन्छ, मम्मी, छ्यामा। हामी चाहिँ केक खाने हो। म चाहिँ
हजुर। ए हुन्छ।
यसरी केक खाँदा खाँदै भात पनि आइपुग्यो।
ए रित्तो भाँडा लिएन।
होइन, नखाइसकेको त्यहीँ राख्दा हुन्छ नि।
बहिनी माथि खाना खानु जाने अनि कि आमा बाउ तपाईँहरू आज चाहिँ कता जानुहुन्छ यता?
यहाँ रोटी छैन त, रोटी छैन त यहाँ।
त्यही त, अब त्यतै जानुहुन्छ होला होइन?
यहाँ रोटी छ त, रोटी छैन। बिर्स्यो होला नि।
तल घरतिर मात्रै जानुपर्छ।
खाने?
अब कसले ल्याइदिन्छ?
म नखाने, म नखाने,
किन?
अँ,
मलाई रोटी मन पर्दैन।
म चाहिँ इमर्जेन्सी पऱ्यो कि म 9 गते इलाम जान्छु, 12 गते भेनाको वर्ष दिने छ, उहाँ सरदम किन्नु पाउँदैन।
मलाई मन पर्छ नि, यही रोटी भइहाल्छ मलाई।
आउनु तल बहिनी छ नि त, बहिनी छ, अँ बहिनी छ नि त, आज 7 हो। उहाँ चाहिँ दिदीको गाउँमा चाहिँ बजार छैन, किन्नु भने त माथि डाँडा जानुपर्छ हिँडेर, सौदा ल्याउनु सक्दैन। अनि सौदा सबै मैले यहीँ रेडी गरिरहेको छु। अनि पर्सिहरू लिएर जान्छु, 9 गते जान्छु, 10 गते लामा आउँछ, 11 गते चाहिँ त्यहाँ सरदम बनाएर 12 गते पढ्छ, 13 गते फिदिम पुग्छु।
कस्तो अँध्यारो देखेको।
फिदिममा मेरो छ्यामा टाढै छ, कान्छी छ्यामा छ फिदिममा नि, आठैमा थियो कि आठैबाट फिदिममा ल्याएको छ।
खसीको मासु।
अनि
खाना खाँदै गर्ने नि। अहिले मैले खाएको खाने नखाएको त्यही लाग्छ घरमा होइन नि त।
होइन, एउटा थाल
अनि एउटा थाल दिएको भए
होइन, के खाने आमा छुट्टै यस्तो मिसाएको नखाने,
यो धेरै भयो नि।
यो त झिक्नु मिल्दैन। ए मासु त
मासु त म त
खान्छ नि त, नानीले खान्छ नि त। अहिले सानो बहिनीले खान्छ नि त, सानो बहिनी भात लिएर आउँदैछ।
यहाँ हालिदिनु हुँदैन।
हजुर,
खै सानो बहिनी आउँदैन होला।
अनि फिदिम पुगेर नि
म खाइसक्दिनँ होला नि त।
खान्छ हौ।
14 गते म घर आइपुग्छु। बाबाआमाहरू अब यता बिर्तामोड जानुहुन्छ त, उता डिङ्गलाथाप जाने भन्दा
म धेर खान सक्दिनँ आमा। भयो भयो भयो।
जानुहुने डिङ्गलाथाप
उता यता मम्मी।
होइन।
बिर्तामोड जानुहुन्छ नि। हो, एक दुई दिन बस्नु बाबु, म 14 गते बेलुका टुप्लुक्क आइपुग्छु र अनि तल एक दुई दिन बसेर अनि जानुपर्छ। बहिनी छ, अब कान्छा भाइ छ, माइला छ, ती सबै मान्छे त जम्मै छ नि त, म मात्रै हुँदिनँ। अनि।
हामीले चाहिँ बाउलाई भात दिँदैन क्या, माइलो बुहारीले मात्रै।
अब लागेको फर्केको हेर्नु न, घाम पनि वहाँ पर पुगिसक्यो। दिदी मम्मी भेना चाहिँ वहाँ पर पुगिसक्यो। त्यसैले म चाहिँ पछाडि छु। घाम चाहिँ उहाँ देखेर कस्तो मधुरो देखिरहेछ। अनि ब्याक क्यामेराले खिचौँ भने मलाई आउँदैन। अब अगाडिको क्यामेराले खिच्दाखेरि यस्तो सेतो देखिन्छ मधुरो, के भन्नु, एकदमै रमाइलो गरियो यति धेरै। अनि खानेकुरा पनि यति धेरै खाइयो। अनि हिँडियो, जाडो जाडो भएको छ। अब चाहिँ कोट लगाएर हिँड्दैछौँ हामी। लाग्यो है लाग्यो। हेर्नु त यसरी हेर्नु त, हाई गर्नु नि। सबैले ज्याकेट लगाएर कोट लगाएर। ह भेना, भेना निन्द्रा लाग्यो रे हौ। के भएर निन्द्रा लाग्यो त? मम्मीलाई पनि निन्द्रा लाग्यो जस्तो छ।
निन्द्रा लागिसक्यो।
लाग्यो हो र? ल
के गरेको? ए
सेल्फी हानेको।
थोमस।
हामी चाहिँ आइपुगिसक्यौँ बिर्तामोड। यी झिलिली बत्ती बलेको छ। अनि मम्मी र दिदीहरू अघि अघि दौडिँदै हुनुहुन्छ, म चाहिँ पछि पछि छु। लाग्यो अब चाहिँ सिद्धियो, बिहा पनि सिद्धियो। एकदमै धेरै धेरै रमाइलो भयो। अनि रमाइलो गऱ्यौँ सबैजनाले। त्यस पछाडि फर्केको। अब म चाहिँ घर आइपुग्न आँट्यौँ हामी चाहिँ। अब चाहिँ यो भिडियोबाट बिदा पनि माग्नुपर्छ होला, अर्को भिडियोमा भेटौँला भन्दै अहिलेको भिडियोबाट, यो भ्लगबाट बाई बाई।